तराई मधेसमा आज छठ पर्वको दोस्रो दिन व्रतालुहरूले श्रद्धा र भक्तिसहित खर्ना विधि सम्पन्न गरेका छन्। कार्तिक शुक्ल चतुर्थीका दिन हिजो नहाय खाय विधिबाट पर्वको सुरुवात गरेका व्रतालुहरू आज पञ्चमी तिथिमा खर्नाको पूजा गरी दोस्रो दिन मनाएका हुन्। परम्परा अनुसार व्रतालुहरूले बिहान स्नान गरी दिनभर निराहार उपवास बस्छन्। बेलुकी सूर्यास्तपछि सक्करमा पकाइएको खीर छठी मैया र सूर्य देवतालाई अर्पण गरी प्रसादका रूपमा ग्रहण गर्ने चलन रहेको छ। भोलि सोमबार छठ पर्वको मुख्य दिन। यस दिन व्रतालुहरूले ठेकुवा, भुसुवा लगायत कृषिजन्य अन्नबाट बनेका पकवानहरू तयार पार्छन्। साथै केराको घडी, सुप, कलश सहितको घैँटो आदिको शुद्ध रूपमा सजावट गरिन्छ। साँझ पख व्रतालुहरूले अस्ताउँदो सूर्यलाई अर्घ दिँदै कृतज्ञता र श्रद्धा व्यक्त गर्छन्। पर्वको अन्तिम दिन मंगलबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिए पश्चात 4 दिनसम्म चल्ने यो महान पर्व विधिवत रूपमा समापन हुनेछ।